नमस्कार साथीहरू, तपाईलाई नयाँ कुरा सिकाउमा स्वागत छ। आजको यो भिडियोमा हामीले HTML use गरेर कसरी फर्म बनाउन सकिन्छ, यानि कि फिल्ड सेट अनि लेबल, चेक बक्सको काम के हो, बटनको काम के हो, रेडियो बटनको काम के हो भन्ने कुरा तपाईलाई यो फर्म बनाउने बेला हामी डिटेलमा बुझाउनेछौँ। र यदि तपाई यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर अनि सब्स्क्राइब गरिदिनु होला। साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला। फ्युचर भिडियोमा हामी पाइथन ट्युटोरियलहरू पनि ल्याउनेछौँ। तैपनि हामी एउटा प्रोजेक्ट यानि कि स्क्रैचबाट तपाईलाई बुझाउने अथवा सिकाउने कोसिस गर्नेछौँ। र हामी HTML र CSS को कम्प्लिट ट्युटोरियल हामी फ्युचर भिडियोमा ल्याउनेछौँ। तर अहिलेको यो भिडियोमा हामी स्क्रैचबाट सिक्छौँ। हामी नेक्स्ट भिडियोमा तपाईलाई मेनु बारको यानि कि न्याप बार पनि भन्न सकिन्छ अथवा मेन मेनु पनि भन्न सकिन्छ, त्यसको बारेमा हामी तपाईलाई एउटा डिटेलमा भिडियो बनाउनेछौँ। आजको भिडियोमा एउटा सिम्पल HTML form मात्रै बनाउँछौँ। त्यसको लागि तपाईले एउटा आफ्नो HTML extension बनाउनुहोस्। त्यसको लागि मैले न्यू सेभ गरेँ, कन्ट्रोल एस गरेर, अनि त्यसपछि यहाँ म फर्म भन्छु, .html भनेर सेभ गर्छु। अनि त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ form.html। तपाईले पनि यसरी गर्नुहोस्, आफूले चाहेको नाम राख्नुहोस्। यदि तपाईले फर्म नै राख्नुभयो भने तपाईले धेरै सजिलो हुन्छ। यो के को फाइल हो भनेर हामीले कन्फ्युज नहोस्, त्यसको लागि चाहिँ हामीले एक्ज्याक्ट फाइलको नाम राख्न सकिन्छ। यदि तपाईले नोटप्याडबाट चलाउनुहुन्छ, यानि कि तपाई बिगिनर हुनुहुन्छ भने तपाईले नोटप्याडबाट पनि सिक्न सक्नुहुन्छ। हामी form.html मा हामी अब HTML syntax हाल्छौँ। त्यसपछि टाइटलमा हामी फर्म भनेर राख्छौँ र बडीभित्र राख्नुपर्ने हुन्छ हामीले कुनै पनि कोड गर्दाखेरि। त्यसै कारणले हामी बडीभित्र के राख्छौँ, फर्म बनाउनको लागि हामीले फर्म भनेर राख्छौँ। र त्यसपछि अब के गर्छौँ भने हामी यसलाई इन्टर गर्छौँ। र त्यसपछि फर्ममा यस्तो राखिसकेपछि हामीलाई के के चाहिने त्यसको लागि हामी राख्छौँ, यानि कि फर्स्ट नेम चाहिन्छ हामीलाई। र फर्स्ट नेम राखिसकेपछि यहाँ हामीले इनपुट यानि कि इनपुट, अब इनपुटमा पनि यहाँ टाइप अनुसार हुन्छ। टाइपमा फाइल पनि हुनसक्छ अथवा डेट पनि हुनसक्छ, यसमा फरक फरक हुन्छ। तर हामीले यदि टेक्स्ट राख्यो भने टेक्स्ट नै हुन्छ। अब म तपाईलाई यो फाइलको टाइपमा टेक्स्ट राख्दाखेरि अनि पछि रेडियो बटनहरूको बुझाउने बेला म तपाईलाई भन्नेछु। यसमा तपाईले टेक्स्ट राख्नुहोस् अनि त्यसपछि नेममा एफ नेम अथवा जे राख्न पनि सक्नुहुन्छ, तपाईले आफूले चाहेको राख्न सक्नुहुन्छ। र त्यसपछि हामी यसमा भ्यालु राख्छौँ। भ्यालु यसमा केही पनि राख्दैनौँ र यसमा प्लेस होल्डर, यो प्लेस होल्डरको काम के हो भन्ने कुरामा तपाईलाई भन्नेछु। र त्यसपछि हामी के राख्छौँ भने अर्को रिक्वायर्ड भनेर राख्छौँ। र रिक्वायर्ड राख्नुको र नराख्नुको मिनिङ के हो भन्ने कुरा पनि म तपाईलाई डिटेलमा भन्नेछु। हामी ब्रेक पनि राख्छौँ, किनभने ब्रेक भनेको तल डाउनमा तपाईलाई म देखाउँछु यसमा। र त्यसपछि हामी लास्ट नेम राख्छौँ, लास्ट नेम अनि त्यसपछि यो कलन, त्यसपछि माथिको कपी पेस्ट गरे नि हुन्छ, यानि कि हाम्रो यति कपी पेस्ट गर्छौँ। र अनि यसमा टेक्स्टमा टेक्स्ट भयो, लास्ट नेम एफ नेममा हामी एल राख्छौँ, यानि कि एल राख्छौँ र भ्यालु केही पनि राख्दैन। यसमा तपाईलाई के कस्तो आयो त भन्ने कुरा हामी यहाँ देखाउँछौँ। ओपन इन ब्राउजर गर्नुहोस्। ओपन इन ब्राउजर गरिसक्नु भएपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ फर्स्ट नेम अनि लास्ट नेम भनेको छ। यहाँ फर्स्ट नेम लास्ट नेम यदि मैले ब्रेक नराखेको भए तपाईले यहाँ के देख्न सक्नुहुन्छ भने जस्तै यहाँ ब्रेक हामीले यदि राखेन भने यो ग्यापमा हुँदैन, यानि कि हाम्रो फर्स्ट नेम अनि लास्ट नेम यसरी आउँछ। यदि हामीले यसमा ब्रेक दुईटा राख्यौँ, यानि कि ब्रेक एउटा भनेको अलिकति डाउन र स्पेस र ब्रेक दुईटा भनेको धेरै नै स्पेस हो, यसरी राख्दाखेरि चाहिँ हाम्रो फर्म चाहिँ राम्रो देखिन्छ। त्यसै कारणले हामीले ब्रेक राख्यौँ। र ब्रेक राखिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ फर्स्ट नेम लास्ट नेम। अनि त्यसपछि अब हामी के राख्छौँ भने यसमा इमेल पनि राख्छौँ अथवा पासकोड पनि राख्छौँ। पहिला पासकोड राख्छौँ, पासवर्ड, अनि त्यसपछि यसमा के राख्छौँ भने इनपुट, यो कपी पेस्ट गरौँ किनभने टाइम धेरै नजाओस्। त्यसको लागि हामी यसमा टेक्स्टमा चाहिँ यसमा टाइपमा के राख्छौँ, पासकोड नै राख्छौँ, किनभने एउटा पासकोडको क्यारेक्टर हुन्छ, त्यो क्यारेक्टरहरू सबै एउटा एसेप होस् भनेर हामीले यो पासकोड राख्यौँ। र इमेल पनि त्यसरी राख्न सक्नुहुन्छ, इमेल भन्नुहोस् अनि त्यसपछि यहाँ तपाईले कलन राख्नुहोस् र फेरि यसलाई कपी पेस्ट गर्नुहोस्। र यसमा तपाईको जस्तै इमेलमा इमेल भनेर राख्नुपर्ने हुन्छ। तपाईले जस्तै यहाँ इमेलमा पनि क्यारेक्टरहरू हुन्छ इमेल, अनि यसमा हाम्रो नेममा पनि इमेल राख्नुहोस्, किनभने जस्तै इमेल राखेँ मैले, अनि त्यसपछि पासकोड, अनि यहाँ पासवर्डमा पासवर्ड नै राख्छु, PWD अथवा तपाईलाई जे राख्न मन लाग्छ तपाईले राख्न सक्नुहुन्छ। हाम्रो फर्म अब कस्तो भयो भन्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ first name, last name, password, email यसरी चाहिँ आएको छ। अब हामी के राख्छौँ भने अब फोन नम्बर पनि माग्छौँ। फोन नम्बर, जस्तै फोन नम्बर मागेपछि यसमा के राख्छ भने फेरि हामी कपी पेस्ट गर्छौँ। त्यसपछि यहाँ चाहिँ के राख्छौँ भने यसमा फोन अथवा नम्बर भनेर भन्न पनि सक्छौँ। त्यसको लागि नेममा पनि हामी फोन नै राख्छौँ, जे राख्नु भए पनि हुन्छ। र त्यसपछि हामी के राख्छौँ भने यसमा तपाईँले देख्न सक्नुहुन्छ हाम्रो फोन नम्बर आइसकेको छ, यानि कि फोन नम्बर हरेक चिज आइसकेको छ। अब यो रिक्वायर्डको प्लेस होल्डरको काम के हो भन्दाखेरि म तपाईँले यहाँ प्लेस होल्डरमा पहिला देखाउँछु, रिक्वायर्डको अहिले अन्तिममा देखाउँछु। प्लेस होल्डरमा जस्तै फर्स्ट नेम छ, फर्स्ट नेममा मैले फर्स्ट नेम भनेर राखेँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ के चेन्ज आउँछ फर्स्ट नेममा। यहाँ फर्स्ट नेम भनेको छ, फुल्ली ब्ल्याक त छैन, अलिकति ब्ल्याक यहाँ फर्स्ट नेममा आइसकेको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसमा रिक्वायर्डमा मैले यहाँ please fill out this form भनेको छ। किन यो भनेको भन्दाखेरि यो यसको काम भनेको जस्तै रिक्वायर्डले गर्दा चाहिँ हाम्रो यो जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ रिक्वायर्ड भनेर राखिएको छ, यसको कारणले गर्दा हामीले यो form please fill out this form भनेर आएको देख्न सक्छौँ। भनेको हामीले जबसम्म फर्म यो भर्दैन तबसम्म यो फर्म एक्सेप्ट हुँदैन। त्यसै कारणले हामीले रिक्वायर्ड भन्ने राख्न जरुरी छ। यानि कि तपाईँले एस्ट्रिकहरू देख्न सक्नुहुन्छ फर्महरूमा, त्यो एस्ट्रिक देखाउनु भनेको यो रिक्वायर्डको काम हो। र त्यसपछि अब फर्म जस्तै हामीले यसको कुरा गर्यौँ, अब हामी के को कुरा गर्दैछौँ भने हामी अब रेडियो बटनको कुरा गर्छौँ। रेडियो बटनको कुरा गर्नु पर्दाखेरि हामी जेन्डरमा जान्छौँ। जेन्डर भनेको जस्तै हामीले मेल हो कि फिमेल हो भनेर चुज गर्नको लागि। अब टाइपमा अब पासकोड राख्न मिल्दैन। टाइपमा के राख्छौँ भने हामी सेलेक्ट गर्ने यानि कि सेलेक्ट गर्नको लागि चाहिँ रेडियो राख्छौँ र यो नेममा चाहिँ के राख्छौँ भने जेन्डर नै राख्छौँ। तपाईँले देख्न सक्नुहुन्छ रेडियो, जब टाइपमा रेडियो राखिन्छ भने तपाईँले के देख्न सक्नुहुन्छ फरक भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ सर्कल छ। यो सर्कल भनेको रेडियोको कामले गरेको हो, यानि कि हामीले भन्न सक्छौँ रेडियो बटन। यो रेडियो बटनको काम भनेको यो सर्कल यानि कि अप्सन चुज गर्न पाइने भयो। यसमा के राख्छौँ भने हामी मेल राख्छौँ अनि त्यसपछि यहाँ कपी पेस्ट गर्छौँ। त्यसलाई फेरि अब कपी पेस्ट गर्छौँ र यो ब्रेक हटाउँछौँ। यसमा हामी ब्रेक हटाउँछौँ किनभने अलिकति राम्रो होस् देख्ने बेला। यहाँ के फरक देख्न सक्नुहुन्छ भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेल मेल आइसकेको छ। हामीले फिमेल बनाउनु पर्यो किनभने यहाँ दुइटै मेल भयो। अब यहाँ के भयो त भन्दाखेरि फिमेल भयो। अब फिमेल अनि त्यसपछि यहाँ अब यहाँ तपाईँले यसमा देखाउँछु तपाईँले यहाँ जस्तै मेल अनि फिमेल, मैले जब मेलमा क्लिक गर्छु यहाँ फिमेलमा चाहिँ सिलेक्ट हुँदैन। यो सर्कल कसरी हट्यो त अब यो हेर्नु पर्यो। अब यसको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ जस्तै हाम्रो यसमा नेम भनेको सेम छ, जस्तै नेम भनेको जेन्डर अनि जेन्डर छ, त्यसै कारणले चाहिँ हामीले यो दुईटालाई सेलेक्ट गर्न मिलेन। यदि यो जेन्डर नेममा फरक छ भने जस्तै जेन्डर र जेन्डर यानि कि यहाँ चाहिँ जेन्डर्स छ, एस थपेको छ, यो यसरी राख्दाखेरि चाहिँ अब हाम्रो के फरक हुन्छ भने जस्तै मैले मेलमा सेलेक्ट भयो जस्तै अनि अर्को फिमेलमा पनि सेलेक्ट गर्न पाइने भयो। हामीले रेडियो बटन युज गर्दाखेरि चाहिँ एउटै नाम राख्नुपर्ने हुन्छ नेममा चाहिँ। त्यसपछि अब हामी यसमा तपाईँलाई चेक बक्सको काम देखाउँछु। चेक बक्समा त जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ your favourite subject is भन्छु, सब्जेक्ट are भन्छु, मेन भन्दा नि सब्जेक्ट are. अनि त्यसपछि यसमा म इनपुट कपी गर्छु र यसमा हाम्रो चेक बक्स भन्छौँ। टाइपमा चाहिँ अब चेक बक्स आउँछ, चेक बक्स। र चेक बक्स आइसकेपछि नेममा, यसमा नेममा के राख्छु भने ए अथवा साइन्स राख्छु हैन। त्यसपछि यसमा प्लेस होल्डर, यसमा मेलको ठाउँमा यसमा के राख्छौँ, साइन्स राख्छौँ फेरि। र त्यसपछि फेरि कपी पेस्ट गर्छौँ यसमा, यानि कि यो कपी पेस्ट गर्नुहोस्। यो कपी पेस्ट गरिसकेपछि जस्तै मैले कपी पेस्ट गरेँ, दुईटा तिनटा सब्जेक्ट भयो। र त्यसपछि यसमा म सोसियल राख्छु अनि त्यसपछि यसमा म्याथ राख्छु। अनि त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसमा हाम्रो नाम चेन्ज गर्नुपर्ने हुन्छ। नाम भनेको के हो भन्दाखेरि यसमा म्याथ छ, यसमा अर्को साइन्स छ हैन, यसमा चाहिँ हाम्रो सोसल छ, अनि त्यसपछि चेक बक्स छ। अनि सेभ गर्नुहोस् अनि ओपन इन ब्राउजर गर्नुहोस्। फेरि अर्को फर्म आयो। यसमा तपाईँले देख्न सक्नुहुन्छ साइन्स, सोसियल अनि म्याथ भनेको हाम्रो यो तिनटै के भयो त, यहाँ तपाईँले देख्न सक्नुहुन्छ साइन्स, म्याथ, सोसल, यहाँ तिनटैमा सेलेक्ट गर्न पाइने भयो। भनेको चेक बक्समा चाहिँ हाम्रो सबै चेक बक्स यानि कि तपाईले यहाँ चेक बक्स पनि फरक देख्न सक्नुहुन्छ। यहाँ स्क्वायर बक्स छ र यो रेडियो बटन राख्दाखेरि चाहिँ हाम्रो यो सर्कल छ। यसरी चाहिँ फरक फरक देख्न सक्नुहुन्छ। यो चेक बक्सको काम भनेको यस्तो हो। र तपाईलाई अर्को के देखाउँछु भने जस्तै हाम्रो एउटा भनेको सबमिट बटन राख्नु पर्यो, किनभने फर्म त फिलअप गरिसकेपछि हामीले सबमिट बटन राख्नुपर्छ। सबमिट बटन राख्नको लागि तपाईले यहाँ फर्ममा सबमिट राख्नु भए पनि हुन्छ, यसरी राख्नु भए पनि हुन्छ। र यसरी राखेर तपाईले यहाँ सेभ गर्नुहोस् अनि त्यसपछि रिफ्रेस गर्नुहोस्। पहिला तपाईले यो कोडहरू गर्दाखेरि चाहिँ यहाँ सेभ गर्नुहोस् पहिला यसरी कन्ट्रोल एस थिचेर, अनि त्यसपछि यहाँ अनि मात्रै तपाईले आफ्नो ब्राउजरमा रिफ्रेस गर्नुहोस् अनि फरक देख्न सक्नुहुन्छ। जस्तै मैले सबमिट गरेँ भने यहाँ मेरो please fill out this field भनेको छ। किन भनेको भन्दाखेरि यहाँ हामीले कोडमा के भनेको छ, रिक्वायर्ड भनेर हालेको छौँ। यो रिक्वायर्डको कामले गर्दा यानि कि यो रिक्वायर्डको फङ्सन भनेको हामीले जबसम्म कुनै फर्म फिलअप गर्दैन तबसम्म उसले मागिरहेको हुन्छ। जस्तै मैले यो फर्म फिलअप गरेँ, त्यसपछि नयाँ कुरा सिकाऊ भनेर मैले फिलअप गरेँ, नयाँ कुरा सिकाऊ, त्यसपछि मैले के गरेँ भने सबमिट गरेँ भने फेरि यहाँ माग्छ। हो, यसरी चाहिँ रिक्वायर्ड राख्दाखेरि चाहिँ हाम्रो माग्ने हुन्छ। यानि कि हामीले यसमा चाहिँ रिक्वायर्ड भन्ने अर्कोमा देख्न सक्छौँ। जस्तै मेल फिमेलमा यहाँ रिक्वायर्ड छ भने रिक्वायर्ड हटाउनुहोस्, किनभने यो मेल फिमेलमा रिक्वायर्ड भन्ने चाहिँदैन हामीलाई। र यो भनेको जस्तै मेल फिमेल यसमा जेन्डर यानि कि रेडियो बटन जुन चेक गर्नुपर्ने हुन्छ त्यसमा चेक गर्नु नपरोस्। अनि यो तपाईको your favourite subject are भनेको छ, यसमा पनि रिक्वायर्ड हटाउनुहोस्, किनभने जब तपाईले रिक्वायर्ड राख्नुहुन्छ तपाईको सब्जेक्टमा सबैमा टिक लगाउनु पर्ने हुन्छ। जबसम्म तपाईले टिक लगाउनुहुन्न तबसम्म तपाईको के हुन्छ, त्यो सबमिट चाहिँ हुँदैन फर्म। भनेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यसमा फर्म भर्यो, फेरि मेरो यहाँ माग्छ, फेरि मैले यहाँ पासकोड राख्यो, के गर्छ फेरि सबमिट। अब नम्बर इमेल भन्यो अनि त्यसपछि मैले सबमिट गरेँ। त्यसपछि तपाईको यहाँ फोन नम्बर भन्यो, फोन नम्बर मैले हालेँ, त्यसपछि यहाँ सबमिट गरेँ। यहाँ फेरि मेल फिमेल भनेको छ, यसमा सेलेक्ट वान this भनेको छ, अब यसमा एउटा सेलेक्ट गर्नु पर्यो। त्यसपछि फेरि सबमिट गरेँ, फेरि यसमा यहाँ प्लिज चेक बक्स भनेको छ, अलिकति यहाँ एउटा चेक गरेँ, त्यसपछि फेरि अर्को पनि भनेको छ, भनेको मेरो यहाँ चाहिँ सेभ भएन छ भनेर थाहा पायो। भनेको हामी रिफ्रेस गर्छौँ अनि त्यसपछि फेरि फर्म भर्छौँ, फेरि फर्म भर्छौँ, फर्म भर्छौँ अनि त्यसपछि फर्म भर्छौँ, फेरि फर्म भर्छौँ, नम्बर भर्छौँ अनि त्यसपछि अब यो सबमिट गर्दाखेरि यहाँ सबमिट भयो, किनभने हामीले जेन्डरमा र your favourite सब्जेक्टमा रिक्वायर्ड भनेको छैन। त्यसै कारणले हामीले यसमा टिक लगाइने भयो नलगाइने भयो अथवा केही पनि भन्नु पर्दैन। त्यसै कारणले यो रिक्वायर्डको काम भनेको तपाईको फिलअप गर्ने। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ इनपुट टाइप सबमिट नेम भनेको छ। जस्तै हामीले यो बटन यानि कि सबमिट बटन देख्नुभएको थियो नि, त्यो जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ सबमिट बटन, यो यस्तो बटन हामी अर्को तरिकाबाट नि ल्याउन सक्छौँ। जस्तै यसमा हामीले बटन मात्र भनेर अनि यस्तो बटन मात्र भनेर तपाईले चेक here भनेर राख्नुभयो भने, जस्तै चेक here भनेर राख्नुभयो भने के देख्न सक्नुहुन्छ भने तपाईले यहाँ चेक here भनेको यो बटनको काम भनेको बटनले पनि गरिदिन्छ। त्यसरी चाहिँ राख्न सक्नुहुन्छ। अब हाम्रो यसमा हामीले चेक बक्सको कुरा गर्यौँ, रेडियोको कुरा गर्यौँ, सबमिटको अनि यो बटनको कुरा गर्यौँ। अब हामी फिल्ड सेटको कुरा गर्छौँ। यो फिल्ड सेट भनेको के हो भन्दाखेरि तपाईलाई म देखाउँछु। पहिला फिल्ड सेट भनेको जस्तै तपाईको यो फिल्ड सेट भनेको छ, जस्तै फिल्ड सेट यो मैले फर्मभन्दा बाहिर राखेँ र बडीको ठ्याक्कै तल, र त्यसपछि मैले फर्मलाई चाहिँ ठ्याक्क भित्र हालेँ फिल्ड सेटको भित्र। त्यसपछि म के गर्छु भने जस्तै म यता यस्तो गर्छु, अलिकति तपाईले क्लियर देख्नु भएन होला र तपाईले यहाँ देख्न सक्नुहुन्छ। जस्तै मैले फर्मको बाहिर फिल्ड सेट अनि फर्मको बाहिर यानि कि फर्मलाई भित्र राख्यो फिल्ड सेटभित्र, तब के हुन्छ भन्दाखेरि यहाँ मैले रिफ्रेस गरेँ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ यो फर्मलाई चाहिँ यो रेक्टेङ्गलले चाहिँ फर्म भनेको भित्र परिसकेको छ। र लेबल भन्छौँ, अब यो फिल्ड सेट बाहिर चाहिँ हामी लेबल गर्छौँ है त। यो लेबल भनेको के हो भन्दाखेरि म तपाईलाई देखाउँछु। लेबल जस्तै फिल this form भन्छौँ है त, फिल this form भन्छौँ अनि त्यसपछि यसमा सेमिकलन राख्यो अनि सेभ राख्यो, सेभ गर्यो। अनि त्यसपछि हामी यसलाई फेरि रिफ्रेस गर्नुपर्ने हुन्छ। तपाईले सेभ नगरिकन रिफ्रेस यानि कि रिफ्रेस नगर्नुहोस्, सेभ गरेर मैले रिफ्रेस गर्दाखेरि फिल this form भनेर आयो। भनेको लेबलको काम भनेको फिल this form, जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो लेबल अनि फिल this form भनेको छ। यो चाहिँ हाम्रो यहाँ के भएको छ त फिल this form भनेको यसरी आएको छ। हो, यसरी चाहिँ तपाईले HTML को प्रयोग गरेर एउटा फर्म बनाउन सक्नुहुन्छ। र तपाईले यो भिडियोमा field set, label, checkbox, button अनि रेडियो बटनको कुरा पनि बुझ्नुभयो। हामी यो नेक्स्ट भिडियोमा तपाईले मेनु बार कसरी बनाउन सकिन्छ, त्यसलाई हामी CSS हरू कसरी हाल्न सकिन्छ, हामी हरेक चिज तपाईले स्क्रैच यानि कि एउटा नर्मल सिम्पल प्रोजेक्टबाट चाहिँ तपाईलाई डिटेलमा बुझाउनेछौँ HTML को काम के हो र CSS को काम के हो अथवा तिनीहरूको ट्यागको के कसरी काम गर्दछ भनेर। तपाईले हरेक चिज तपाईले वेबसाइट डेभलपमेन्टमा हामी कोर्स डिटेलमै जानेछौँ, किनभने HTML, CSS हामी पाइथन हरेक चिज जानेछौँ कोड बिस्तारै। तर हामी पहिला HTML CSS को कम्प्लिट ट्युटोरियल हामी हरेक प्रोजेक्ट वाइज गर्नेछौँ र कुनै कुनै कुराहरू तपाईलाई हामी दिने पनि छौँ, यो बनाएर हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, तपाईको कोडहरू देखाउनुहोस् भनेर, किनभने तपाईले प्र्याक्टिस पनि गर्नुहोस्, प्र्याक्टिस गर्नु जरुरी हुन्छ। र यो कोडहरू जुन सोर्स कोड्स तपाईले यो डिस्क्रिप्सन लिङ्कमा भेटाउन सक्नुहुन्छ। डिस्क्रिप्सन लिङ्कमा हाम्रो वेबसाइटको लिङ्क राख्छौँ र त्यो लिङ्कबाट चाहिँ तपाईले वेबसाइटमा भिजिट गर्नुहोस् र कोड लिएर तपाईले त्यो कोडमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै, हामी नेक्स्ट भिडियोमा चाँडै नै भेट्नेछौँ। धन्यवाद।